ल गुरु।
हो ए ठिक छ नि? ठिक छ नि यो जेठीलाई? के चाहियो तपाईँलाई?
अब मैले देखेअनुसार चाहिँ अब त्यस्तै
अलि बोल्नु लजाउनु हुँदो रहेछ है। ठिक छ।
होइन।
सबै आउँछ, त्यो थरी थरीको आउँछ। यहाँ त त्यस्तो मान्छेहरू हेर्नुलाई त यस्तै ठाउँमा अब त्यस्तो हुने रहेछ।
थरी थरीको आउँछ
अब जेसुकै आउँछ, अब कोही कस्तो आउँछ, कोही कस्तो आउँछ। बोल्नुहोस् है, बोल्नुहोस्। को को आउनुभयो? हो खाला खाची खाला खाला मेमे खाची कि गुरु खाची कि? अब त्यो दिँदैन, दिँदैन।
दिँदैन है।
अब त्यसमा मैले ठाउँमा राखिसक्यो। यसले बोलाए अब आउँछ, यसले नबोलाए अब ठाउँमा बस्नुहुन्छ देउता, आउनुहुन्न।
ल गुरु, कतिवटा धुप चाहियो गुरु?
दर्शकबिन
दर्शकबिन नमस्कार। यतिखेर हामी बनेपामा आइपुगेका छौँ। सुन झाँक्री गुरु तान्त्रिक सेवामा आइपुगेका छौँ। चण्डेश्वरी मार्ग बनेपामा रहेको छ यो। र हामीले 2 दिन अगाडि भिडियो सार्वजनिक गरेका थियौँ र धेरैजना आम दर्शक श्रोताले गुरुआमाको अरू कुराहरू आएन भनिसकेपछि हामी फेरि पनि आइपुगेका छौँ। गुरुआमा नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँको भिडियो धेरैजना जनताहरूले मन पराउनु भएछ। गुरुआमाले सबै कुरो राम्रो कुरा गर्नुभयो भन्नुभयो, तर एउटा कुरो चाहिँ राम्रो गर्नु भएन भन्नुभयो नि त।
हजुर, के गल्ती भयो त सर?
गल्ती त होइन, गुरुआमा धेरै हाँस्नु हुँदो रहेछ भन्नुभयो क्या है। अहिले हामी भर्खरै आएको थियौँ क्या, जस्तो यतिखेर उहाँको नाम चाहिँ के हो, तपाईँको नाम के बताइदिनुहोस् त?
मेरो नाम सविता लामा,
सविता लामा। घर चाहिँ कहाँ पर्यो हजुरको?
सिन्धुली,
सिन्धुली जिल्ला, कहाँ, कुन ठाउँ?
सुनकोशी गाउँपालिका।
सुनकोशी गाउँपालिका। ओके। यतिखेर झाँक्री बन्नु भएको रहेछ। जस्तो अघि भर्खर हामी आउने क्रममा के तपाईँलाई हामीले कामेको देख्यौँ होइन, के भएको खास त्यो देउता चढेको कि कस्तो के हुन्छ खास त्यसमा?
त्यसमा
उहाँ चाहिँ कहिलेबाट जोडिनु भयो हजुरसँग?
यो लगभग 1 वर्ष भयो सर।
कसरी जोडिनु भयो उहाँ चाहिँ? तपाईँको चेली पनि हुनुहुँदो रहेछ होइन?
अब उहाँ धेरै बिरामी भएर पीडित भएर सारा संसार झाँक्री धामी कहाँ हिँडेर अब बल्ल तल्ल अब त्यही यस्तो ठाउँमा यस्तो म अठासिलो भने बसेको थियो। अब अठासिलोमा यस्तो गुरुआमा छ अरे भनेर अब सुनेर ल्याउनु भएछ।
जस उहाँलाई तपाईँले साथ र सपोर्ट गरेर आज यहाँसम्म पुर्याउनु भयो होइन?
हजुर, यहाँसम्म आइपुग्यो।
के भन्नुभयो तपाईँले गुरुआमालाई? ए एकछिन गुरुआमालाई त्यहाँ कसैले हेर्न बोलाउनु भएको छ, को बिरामी हुनुहुन्छ अरे, एकछिन गइदिनुहोस् त गुरुआमा। के अरे त्यो एकछिन सम्हाले गुरुआमालाई आमालाई हामी पठाउँदैछौँ, जानु जानु एकछिन हेरिदिनुहोस् त को बिरामी हुनुभयो भन्ने हो। एकचोटि बिरामीलाई रोक्नु हुँदैन नि, तपाईँको धर्म पनि हो होइन, एकचोटि हेरिदिनुहोस् त।
हजुर हजुर
हामी यता कुराकानी गर्दैछौँ होइन। हजुरको नाम बताइदिनुहोस् त, के पो भन्नुभएको थियो अघि?
सविता लामा।
सविता लामा हुनुहुन्छ। जस्तो यतिखेर 1 वर्ष हुनुभयो होइन,
हजुर, भर्खर एक वर्ष।
के बिरामी हुनुभएको थियो पहिला तपाईँ?
त्यस्तै कामले अनि
काम नि अहिले चाहिँ हुँदैन त्यस्तो?
हजुर अहिले छैन त्यस्तो,
पहिलाको जीवन र अहिलेको जीवनमा कतिको फरक छ?
धेरै नै फरक छ। हजुर हजुर,
धेरै फरक छ है। त्यस गुरुआमाले तपाईँलाई ठिक पारेर आज चेली बनाउनु भएको रहेछ होइन, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
खुसी हुनुहुन्छ है। जस्तो अघि हामीले तपाईँलाई देख्यौँ काम्नु हुँदो रहेछ होइन, त्यो खास देउता आउने हो कि त्यस्तो बेलामा के हुने हो खास? कतिपयले थाहा नहुन सक्छ, त्यही भएर मैले सोधेको।
हजुर, देउता हो, देउता हजुर
देउता आएको है, त्यो बेलामा धुपहरू पनि माग्नु भएको, त्यो कुराहरू अहिले चाहिँ याद हुन्छ कि हुँदैन? देउता आएको बेला र देउता नआएको बेलामा याद हुन्छ कि हुँदैन?
हुन्छ अलिअलि।
हुन्छ है, पुरै याद हुन्छ।
हजुर, पुरै त होइन, अलिअलि याद हुन्छ।
जस्तो तपाईँ पनि झाँक्री भइसक्नु भएको छ होइन, तपाईँले पनि उपचार अरूलाई गर्नुहुन्छ कि के छ यसमा?
छैन, त्यस्तो छैन।
अरूलाई चाहिँ गर्नु हुँदैन। जो भर्खर गुरुआमालाई सहयोग गरेर चाहिँ राख्नु भएको छ होइन एक वर्षदेखि।
भर्खर उ भएको हो। हजुर।
घर परिवारमा कतिको साथ र सपोर्ट दिनुहुन्छ आमा भनौँ अथवा बुवाले?
ठिकै।
ठिकै दिनुहुन्छ है, केही भन्नु हुँदैन? तपाईँ त भर्खरको हुनुहुन्छ, उमेरले मलाई लाग्छ धेरै हुनुभएको छैन होइन, पढ्नुपर्ने उमेर जस्तो लाग्छ। पढाइ चाहिँ कहाँसम्म पढ्नुभयो कि के छ त?
पढाइ सक्यो।
सक्यो है?
हजुर, 10 पास गरेर।
कतिबाट छोड्नुभयो? 10बाटै छोडिदिनु भयो। किन लाग्दैन कहिलेकाहीँ फेरि पनि पढेर अरू जस्तै ठुलो मान्छे बन्ने?
हुन्थ्यो, अब के गर्नु अब।
घरको अवस्था, बुवा आमा के गर्नुहुन्छ?
हजुर। किसान।
खेती किसानी गर्नुहुन्छ। कहिले भयो, कति भयो यता बनेपामा आउनुभएको छ? सिन्धुली के अरे सिन्धुली जिल्लाबाट
यता आउने जाने हो।
आउने जाने हुन्छ, बसाइ चाहिँ यतै बस्नुहुन्छ?
कहिले यता कहिले घरमा यता।
ए, दाजुभाइ पनि हुनुहुन्छ?
हजुर, यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ। दाजुभाइहरूबाट सहयोग र सपोर्ट छ।
ठिकै छ।
यहाँ कस्तो कस्तो बिरामीहरू आउनुहुन्छ खास तपाईँले देखेअनुसार चाहिँ?
अब मैले देखेअनुसार चाहिँ अब त्यस्तै
अलि बोल्नु लजाउनु हुँदो रहेछ है। ठिक छ, ठिक छ।
होइन।
अब जस्तो यो पछाडिहरू यो छ होइन, पूजाका सामानहरू छन्, काली भगवती माताको छ होइन, कुन कुन भगवान् छ यहाँ खास? दुर्गाको पनि रहेछ होइन, कुन कुन छ यहाँ खास? काली माता भइहाल्नुभयो होइन, बिचको चाहिँ कुन कुन भगवान् हुन्छ म? ए ठिक छ। गुरु आमा पनि आइसक्नु भयो क्यार, निको उता भइसक्यो क्यार। आउनुहोस् न त, एकछिन कुराकानी गरौँ अनि छुट्यौँ हामी पनि। दर्शकबिन, गुरुआमालाई यहाँ कुराकानी गर्दा गर्दै उता बिरामी आउनुभएको भएर हामीले यसो रिक्वेस्ट गरेर पठाइदिएका थियौँ र फेरि पनि उता हेरेर आउनुभएको छ। गुरुआमा, जस्तो अहिले यहाँ हामीले भगवान्हरू देवी देवताहरू देख्यौँ होइन, कुन कुन हुनुहुन्छ यहाँ खास?
हजुर, भन्नुपर्दामा यो चाहिँ हाम्रो तेमालको राजा रानी हो।
हजुर हजुर।
अनि बनजोक्री सुनजोक्री हो।
ए
अब यो सेतो भैरव हो। यताको चाहिँ सेतो भैरव हो, उताको कालो भैरव।
सेतो भैरव,
अनि यो चाहिँ नरुबन हो। अनि यो
दुर्गा।
दुर्गा। हजुर।
ठिक छ। अब अन्तिम अन्तिममा पनि आइसकेका छौँ गुरुआमा होइन, कस्तो कस्तो बिरामी चाहिँ आइराख्नु भएको छ धेरै जसो चाहिँ यहाँ अहिले?
बिरामी त यहाँ त थरी थरीको आउँछ सर। यहाँ थरी थरीको अब ज्वरो आउनेदेखि अब काम्ने बौलाउने अब त्यो सबै आउँछ, त्यो थरी थरीको आउँछ। यहाँ त त्यस्तो मान्छेहरू हेर्नुलाई त यस्तै ठाउँमा अब त्यस्तो हुने रहेछ।
थरी थरीको आउँछ।
अब जेसुकै आउँछ, अब कोही कस्तो आउँछ, कोही कस्तो आउँछ, हल्का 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 बिरामी भएको पनि आउँछ, धेरै अब बौलाउने, अब छोप्ने, काम्ने, अब सबै आउँछ। अब
जस्तो तपाईँको छेउमा हुनुहुन्छ नि एकजना बहिनी हुनुहुन्छ, उहाँ सिन्धुली जिल्लाको हुनुहुँदो रहेछ, तपाईँको चेली हुनुहुँदो रहेछ होइन। सुरुका दिनमा उहाँलाई चाहिँ उहाँसँग चाहिँ कसरी कनेक्ट हुनुभयो, कसरी जोडिनु भयो, कसले जोइन गराइदिएको खास?
यहाँको हाम्रै अब त्यस्तै मगा आएको, अब जोडेर आएको, अब इष्टमित्रहरूले भक्तजनहरूले यस्तो ठाउँमा छ। म पहिला अठासिलो बसेको थियो। अठासिलोमा अब छरे गुरुआमा भनेर यसलाई धेरै ठाउँमा लगेर अब ज्यादा मन्दिरतिर अब आज हुन्छ भोलि हुन्छ, अब गुवा खोल्छ तिम्रो भनेर मन्दिरतिर लाने। अब यसलाई के भनेको रे त्यो एकजना झाँक्रीले जहाँ जाँदा नि अब यो बिरामीलाई पनि नयाँ लुगा फेर्नुपर्ने, अब झाँक्रीलाई पनि फेर्नुपर्ने, त्यस्तो त हुनु त नहुने है। अब त्यो त आफ्नो आफ्नो विधि हो, त्यसलाई चहेर माग्या होला। एक वर्षसम्म त्यो एकजना झाँक्रीसँग त्यहाँ नानी बसेछ। त्यहाँबाट छोपेर बेहोस भएर बेहोस भएको भएकै हुने। अब त्यहाँबाट त्यस्तै रातिको 8-9 बजीतिर यहीँ नानीको दाइले ल्याउनु भएछ। मैले हेराएँ ओराएँ गरेँ। अब यसलाई अब सक्छ सक्दैन, हेराएपछि त सक्नेलाई अब सक्छु भनेर राख्नु पऱ्यो, नसक्नेलाई अब पठाउनु पऱ्यो नि। अब हस्पिटलमा गर्नुपर्ने काम छ, मैले गर्नु सक्छ भनेर राख्नु त अल्मलिएर त हुँदैन। अब त्यही भएर यो नानीलाई मैले सक्ने भएर यो नानी 7 दिनसम्म राखेर यो नानीको शिरमा देउता चढ्ने रहेछ।
त्यही।
जस्तो मान्छेको मन सधैँ एकै प्रकारको हुँदैनन् होइन। जस्तो यतिखेर त तपाईँले उहाँलाई साथ चेप्नु भएको छ, उहाँ यतिखेर तपाईँसँग हुनुहुन्छ होइन। भोलिको दिनमा यदि म अब होस्, अब म आफ्नै गरी खान्छु, म अरू नै काम गर्छु, अथवा भनौँ उहाँले कुनै एउटा पेसा अँगाल्दै गर्दा त्यो बेला पनि देवी देवताले दुःख दिन्छन् कि दिँदैनन् कि के हुन्छ? किनकि मैले अघि देख्दाखेरि उहाँले जसरी काम्नुभयो नि त्यो देख्दाखेरि
अब त्यो दिँदैन, दिँदैन।
दिँदैन है।
अब त्यसमा मैले ठाउँमा राखिसक्यो। यसले बोलाए अब आउँछ, यसले नबोलाए अब ठाउँमा बस्नुहुन्छ देउता, आउनुहुन्न। व्यवसाय विदेशतिर जहाँ गए पनि हुन्छ।
जस्तो झाँक्री बनिसकेपछि विवाह चाहिँ गर्नुहुन्छ मिल्छ कि मिल्दैन, यसमा के हुन्छ खास?
अब यो त पहिला परम्परादेखि देउतादेखि नै चलिरहेको आएको चलन हो यो चलन। अब यो चलनलाई चाहिँ मैले हुँदैन भन्नु सक्दैन है।
जस गर्न मिल्छ।
हजुर मिल्छ।
ए
अब यो अब हामीले गरेको चलन होइन नि, यो पहिला भगवान्ले गरेर अब राखेको चलन हो, चलन चल्ती हो।
अब यतिखेर यो भिडियो धेरै आम दर्शक श्रोतामा गइरहेको छ होइन, तपाईँहरूको सम्भवतः राम्रो पोजिटिभ मेसेजै जाओस् होइन, म यो चाहन्छु। र पनि कतिपयले भन्नुहुनेछ, प्रश्न गर्नुहुनेछ, मैले उहाँहरूको प्रश्नको उत्तर पहिल्यै मैले गरिदिँदैछु होइन, उत्तर मतलब उत्तरभन्दा प्रश्न गर्दैछु। भोलिको दिनमा यी नानीले कसैले मन पराएको खण्डमा विवाहको लागि प्रपोज यानि भनौँ अथवा गुरुआमा उहाँको अवस्था देखेर मलाई राम्रो लाग्यो, उहाँ मलाई मन पऱ्यो भन्दै कोही व्यक्ति आएर चाहिँ तपाईँलाई हात माग्नुभयो अथवा भनौँ उहाँको बुवासँग परिचय गराइदिनुहोस् भन्दै र आउनुभयो भने चाहिँ के हुन्छ यहाँ फेरि? किनकि उहाँलाई त धेरैले मन पराइसक्नु हुने भयो यहाँ।
अब यस्तो के सर, अब यसको जन्म दिने बुबा आमा अर्को भए पनि अब यसको कर्म दिने अब यसको नयाँ जिन्दगीको आमा त म हो नि।
कर्म दिने आमा त तपाईँ हुनुहुन्छ नि। हो
मैले अब यसरी मन परायो यो नानीलाई, यसरी मन परायो, अब हात ओछ्याएर अब माग्न आयो भने मेरो पनि अधिकार छ नि, मेरो पनि हक अधिकार छ, म पनि गुरुआमा हो।
हो।
अब उहाँको बाउआमाले जन्म दियो, हुर्कायो, पढायो। अब मैले पनि यसको अवस्थामा मैले नबेटेको भएदेखि यो नानी के हुन्थ्यो होला, बाउलाएर हिँड्थ्यो होला कि, त्यो लडेको ठाउँमा मर्थ्यो होला कि, अब त्यो त मलाई पनि थाहा भएन। अब पछिको गुरुआमा त म भएँ नि। उहाँको अब अलिकति अधिकार, हक अधिकारले मैले पनि छोयो नि। त्यसको नाताले मैले अब मन पराएको आयो भने अब मैले ल गरेर जाओस्, गरेर खाओस् भनेर मैले
तर तपाईँको चेलीले पहिला एक्सेप्ट गर्नु पऱ्यो नि त, तर तपाईँकै चेलीले हुन्छ भनेपछि पो हुन्छ त कुरो त होइन।
होइन। त्यो त त्यो चेलीले अब हुन्छ भनेर अब हुँदैन भनेको केटा त आउँदै आउँदैन आजकलमा।
हो।
अब उनीहरूको सल्लाहले नै आउँछ होला।
एउटा गोप्य कुरा गर्छु ल, कोही मन पराउनु भएको छ कि छैन बताइदिनुहोस् त। छैन अहिलेसम्म? फेरि गुरुआमाको अगाडि नढाँट्नुहोस् है, मलाई त अन्तर ध्यानबाट गरेर पत्ता लगाइदिनुहुन्छ नि फेरि।
होइन सर, मैले सोधिरहन्छु कि यहाँ त भर्खरको अब ऊ छ, अब बिगाऱ्यो भनेदेखि त उहाँको मात्रै इज्जत जाँदैन, मेरो पनि जान्छ नि। मैले सोधिरहन्छ कोही केटा छ कि छैन, नभए अब म पनि ऊ गरेर दिनु सक्छ भनेर मैले पनि सोधिरहेको छ।
हो त।
मेरै छोरी हो, मेरै छोरी जस्तो सम्झेर अब म गुरुआमा मात्र होइन, मेरै छोरी जस्तो सम्झेर मैले यहाँलाई कर्म चलाएर दिनु सक्छु म।
ए हुन्छ। अब जस्तो यतिखेर उहाँ कति पर्सेन्ट चाहिँ शिक्षा लिइसक्नु भएको छ उहाँले? 100मा कति पर्सेन्ट?
यहाँले त्यस्तै 100मा 25 जति लिइसक्यो,
भनेपछि 75 यानि 75% अझै बाँकी छ।
बाँकी छ।
हुन्छ, तपाईँको आउँदो 75% शिक्षा अझै बाँकी रहेछ, छिटोभन्दा छिटो सिक्नुहोस् होइन। विवाहभन्दा पनि पहिला शिक्षा तपाईँले यो काम पुरा गर्नुहोस्, हामी यो चाहन्छौँ होइन। हुन्छ गुरुआमा, जाँदा जाँदै अन्तिममा देश तथा विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ हजुरले?
हजुर सबैलाई अब केही समस्या अब पर्यो भने आउनुहोला, म सकेसम्म गरिदिउँला। म केही कमाउनुको लागि बस्या होइन, म सेवाको लागि।
सेवाको लागि भन्नुभएको थियो अघि।
म बालककालदेखि म यसरी अब भगवान्ले मलाई वंशी तुलायो। अब वंशीमा अब तुलाएपछि त अब म सेवामै बस्नु पर्यो। कसैको लोभ लाभमा म बसेको छैन, कसैले यति पैसा लिएर आउँछ कि मलाई यति खर्च दिन्छ कि भनेर त होइन। अब जाने अब
यदि कसैको पैसा धेरै भएर दिन्छन् भने बरु त्यो पैसा कतै सेवामा लगाइदिन्छु होइन त,
अब त्यो मैले सकेकोसम्म त गर्छु।
कतै सेवामा लगाइदिँदा राम्रै हुने।
हजुर हजुर, म सेवा।
अब एउटा प्रश्न छ हजुरलाई होइन, यहाँनिर बनेपामा अहिलेसम्म यहाँ मात्रै हुनुहुन्थ्यो कि पहिला कहाँ थियो यो?
म 88 हो।
ए
हजुर, 88 हो।
हुन्छ। अब दर्शकबिन, यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मातासँग कुराकानी गर्नु, माता होइन सरी, उहाँ झाँक्री आमासँग कुराकानी गर्न चाहनुहुन्छ भने, भेट्न चाहनुहुन्छ भने मैले स्क्रिनमा नम्बर राखिदिएको छु, तपाईँहरूले फोन गरेर आउन सक्नुहुनेछ।
जागिरी खान्छु म हो, सबैजनालाई म।
र कतिपय झाँक्रीहरूले के भन्दो रहेछन् भने नि, कसैको सम्बन्ध बिग्रिन लागेको छ अथवा भनौँ श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिन लागेको छ भने पनि हामी धामी झाँक्रीबाट चाहिँ त्यो सम्भव छ मिलाउन, त्यो सम्बन्ध मिलाउनलाई सम्भव छ भन्ने कुराहरू सुन्यौँ। यो कतिको सम्भव हुन्छ माता?
अब त्यो त सम्भव हुन्छ, त्यो त सम्भव।
गुरुदेव हुन्छ है।
अब त्यो बिग्रेकै, अब राम्रोले बिग्रेकै होइन, त्यो नराम्रोले बिग्रेको बिगार्न खोजेको।
मानिलिनुहोस् कोही व्यक्तिको एउटा परिवारको चाहिँ श्रीमान श्रीमती छुट्टिने अवस्थासम्म पुगेको छ होइन, झगडा रात दिन परिरहेको छ, तपाईँको त्यो विद्याबाट चाहिँ उहाँहरूको सम्बन्ध सुधार्न सकिन्छ त?
अब त्यसको बिचमा उफ्रिने केही चिज होला नि, हुन्छ, होला होइन हुन्छ। त्यो चिजले हटाएपछि तिनीहरूको सम्बन्ध राम्रो हुन्छ।
जस राम्रो हुन्छ।
त्यो त्यत्तिकै बिग्रिँदैन नि, त्यत्तिकै झगडा हुने, त्यत्तिकै ऊ हुने हुँदैन। अब त्यही नराम्रो ऊ भएर ऊ भएको त त्यो त ऊ हुन्छ, त्यसको मजासँग उपचार हुन्छ।
अब कतिपय व्यक्तिको बालबच्चा नभएका हुँदो रहेछन् होइन, त्यसमा मेडिकल टेस्टदेखि लिएर हरेक प्रक्रिया पुऱ्याइसकेपछि पनि नहुँदाखेरि अथवा भनौँ काहीँ न काहीँ हुन्छ नि देवी देवता त्यस्तो केही भएको खण्डमा चाहिँ त्यस्तोलाई चाहिँ के गर्छ, पुत्र लाभ भनौँ अथवा पुत्री लाभको लागि चाहिँ के हुन्छ तपाईँको विद्याबाट?
अब त्यो मेरो यो तान्त्रिक विधि नै गर्छ, मैले दबाई खुवाउँछ। मेरो यस्तो मेरो तान्त्रिक विधिबाट अब मैले दबाई खुवाएर भएको बच्चाहरू धेरै छ, धेरै छ।
दबाई नै खुवाउनुहुन्छ। धेरै छन् है। उदाहरणको लागि कस्तो कस्तो छ हुनुहुन्छ अहिले पढेर ठुल्ठुलो पनि भइसक्नु भएको छ, उमेरले त माता भनेपछि त ढाडै काटिसक्नुभयो, हजुर नभए पनि 45-46 त पुग्नुभयो होइन?
हजुर हजुर। अब ठुल्ठुलो भयो। अब त्यो बच्चाहरू सोध्नु भएको होइन तपाईँले। अब कुनैले 10-12 वर्ष, अब कुनैले 13-14 वर्ष नै भयो, कुनैले भर्खर 6-7 वर्ष, 9-10 वर्ष, अनि भर्खरको यसपालिको पनि छ 4-5वटा।
4-5।
यसकै दिदीले ल्याएको, अस्ति मात्रै ल्याएको। अब मलाई सुगन लिएरै आउँछ। अब यसपालिकै नयाँ नै छ, 4-5वटा छ। अब वर्षैपछि हुन्छ 4-5वटा, 4-5वटा त्यस्तो जुर्छ मसँग। अब मैले तान्त्रिक विधि पनि गर्ने, दबाई पनि खुवाउने त्यो गर्छु। अब त्यसको भित्री केही समस्या छ, हस्पिटलको समस्या छ भनेदेखि त हामीले पनि के गर्नु र, हामीले पनि तान्त्रिक विधि गरेर दबाई खुवाएर भयो भनेदेखि त अब मैले गरिरहेको छ।
हुन्छ। जाँदा जाँदै अन्तिममा बहिनीले के भन्न चाहनुहुन्छ?
केही छैन।
केही छैन है। तपाईँलाई धेरै मान्छेहरूले मन पराएर प्रपोज गर्नुभयो भने चाहिँ के हुन्छ उत्तर एउटा जाँदा जाँदै अन्तिममा? भन्नै जान्नु भएन। मलाई पाल्न गाह्रो छ भन्नुहोस् न। हस् दर्शकबिन, अर्को पटक पक्कै पनि हामी फलोअपमा आउनेछौँ, मातासँग फेरि पनि हामी कुराकानी गर्नेछौँ है त, आवश्यकता अनुसार जोडिनेछौँ हजुरसँग।